दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। आज देश विदेशमा घटेका घटना परिघटनाले निकै महत्त्वपूर्ण स्थान पाएको छ, अन्त्यसम्म साथ दिनुहोला। यति बेला बालेन शाह, रवि लामिछाने र केपी शर्मा ओली झापा पुगिसकेका छन्। ओलीको भिडन्त कस्तो हुँदैछ, झापामा यति बेला के भइरहेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। निर्वाचन लड्न खेलकुद मन्त्री बल्लु गुप्ताले दिए राजीनामा। काठमाडौँ महानगर प्रहरी प्रमुखमा जोशी, ओली र बालेन झापा, प्रचण्ड रुकुम जाँदै। काङ्ग्रेस विवादमा अदालतले निरूपण गर्नुपर्ने 8 प्रश्न। बीपी र गिरिजाको जस्तो निष्ठा देखेर बालेनको सिपाही बने भन्ने नेताहरूको लर्को। उम्मेद्वार टुङ्गो लगाउन काङ्ग्रेस संसदीय बोर्ड बैठक बस्दै। मधेस आन्दोलनका पहिलो शहीदलाई बालेनले लगाए माला। रासपाको टुङ्गियो सबै लगभग उम्मेद्वारहरू पूर्व उपसभामुख राणालाई झापा 2बाट उठाउने तयारी। सुशीला बमजम हत्या प्रकरण सासू र नन्द पूर्वपक्षका लागि थुनामा। विविधता नै नेपालको एकता, राष्ट्रिय एकता बलियो आधार भएको प्रचण्डको भनाई। निर्वाचन आयोगले सुरु गर्यो कल सेन्टर। झापा पुगिसके भर्खरै ओली, के भइरहेको छ यस सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ, हामीसँगै जोडिन नबिर्सनुहोला। ओली र बालेन झापामा भिड्दैछन् भने पुगेका छन्, प्रचण्ड रुकुम पश्चिम जाँदैछन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्न विभिन्न दलका नेताहरू काठमाडौँबाट सम्बन्धित जिल्लाका निर्वाचन क्षेत्रमा जान थालेका छन्। यसै क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सोमबार झापा जाँदैछन्। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने तयारी स्वरूप ओली झापा जान लागेको उनको सचिवालयले जानकारी दिएको छ। एमाले उनलाई आगामी प्रधानमन्त्रीको उम्मेदवारी झापा 5बाट उम्मेद्वार बनाउने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट झापा 5मा रहेको काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह उम्मेद्वार बन्दैछन्। झापामा पनि उनको लर्को देखिएको छ। माघ 6 गते उम्मेदवारी दर्ता दिन शाह आइतबार नै जनकपुर पुगेका थिए। शाह आज सोमबार झापा जाने तयारी भइरहेको छ। स्वरूप आइतबार जनकपुर पुगेका थिए। रासपाले शाहलाई आगामी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्ड पनि उम्मेदवारी दिन सोमबार नै रुकुम पूर्व जाँदैछन्। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता गराउन प्रचण्ड सोमबार अपराह्न रुकुम पूर्व जान लागेका हुन्। नेकपाका अर्का नेता माधवकुमार नेपाल पनि आजै निर्वाचन क्षेत्र रौतहटमा जान लागेका छन्। नेपालका निजी सचिवालय लक्ष्मण रेग्मीले सोमबार दिउँसो नेपाल उम्मेदवारी दर्ता गर्न त्यसैतर्फ जान लागेको बताएका छन्। नेपाल रौतहट निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्दैछन्। यति बेला निकै रोचक देखिएको छ, रोचकै रोचकमा चलिरहेको छ। सबै कुराहरू हेर्ने हो भने यति बेला नेताहरूको दौडधुप देखिएको छ। सबै नेताहरू आफ्नै क्षेत्रमा जाँदैछन्, सबैले आफ्नो क्षेत्रबाट उम्मेदवारी मनोनयन दर्ता गर्दैछन्। सबैको यति बेला दौडादौड भागदौड भइरहेको छ। रवि लामिछाने पनि यही क्रममा चितवन जाने क्रममा छन् भने नेताहरू आफ्नो कार्यक्षेत्रमा अर्थात् आफूले लड्ने ठाउँमा पुग्न थालेको सबैले हामीले देख्न सक्छौँ। संसदीय दलको चुनाव यति बेला रोचक हुने देखिएको छ। काठमाडौँ महानगर प्रहरी प्रमुखमा जोशी नियुक्त भएका छन्। काठमाडौँ महानगरपालिकाका प्रहरी बलका प्रमुख एसपी विष्णुप्रसाद जोशीले पदबाट पदभारण गरेका छन्। यसअघि प्रहरी प्रमुख एसएसपी राजनाथ पाण्डे राजीनामा दिएपछि वरिष्ठ आधारमा जोशीले नगर प्रहरीको कमान्डर सम्हाल्ने भएका छन्। त्यसपछि आज उनलाई शपथ ग्रहण समेत गराइएको छ। बीपी र गिरिजाको जस्तो निष्ठा देखेर बालेनको सिपाही भएको हुँ, अमरेश कुमार सिंहको भनाई। हेर्नुहोस्, एउटा कुरो के छ भने अमरेश कुमार सिंह किन चालबाजी चलिरहन्छन् त? अमरेश कुमार सिंह यति बेला बालेनको सिपाही बनेका छन्। म यस्तो नेता बन्न सकिन, मन्त्री बन्न वा सांसदको टिकट लिन गएको होइन। आजको दिनमा नेपाली काङ्ग्रेस लगायतका ठूला दलहरू मलाई टिकट दिन तयार छन्, तर मलाई जनताको स्वरूप स्वतन्त्र रूपमा पनि जिताउन तयार छन् र जिताएका पनि हुन्। तर अहिले देशले ती पात्रहरूसँग हिसाब माग्ने बेला आएको छ जसले 30 वर्षसम्म यो देशलाई चलाई, जसले यो 30 वर्षसम्म यो देशलाई देशको विकास भन्दा पनि अखण्डतातिर लगी, त्यसलाई हामीले चिरफार गर्दै लैजानुपर्छ। त्यसको लागि युवा नै आउनुपर्ने भएपछि आफू राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गएको र बालेनको सिपाही बन्न पुगेको अमरेश कुमार सिंहले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएका छन्।
निर्वाचन लड्न खेलकुद मन्त्री बब्लु गुप्ताले राजीनामा दिएका छन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री पदबाट राजीनामा दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिने तयारी स्वरूप उनले आफ्नो पद त्यागेका हुन्। उम्मेदवारी दर्ताको सिलसिलामा सिराहा पुगेका गुप्ताले इमेल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजीनामा पठाएको जानकारी दिएका छन्। उनले आफ्नो राजीनामाबारे प्रधानमन्त्रीलाई टेलिफोन मार्फत समेत जानकारी गराएको बताएका छन्। उम्मेदवारी दिने सिलसिलामा म अहिले सिराहा पुगेको छु। इमेल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजीनामा पठाएको छु। उनले भने आफ्नो राजीनामा बारे टेलिफोन मार्फत प्रधानमन्त्रीलाई जानकारी गराएको छु। जेनजी आन्दोलनपछि गठन भएको वर्तमान सरकारमा गुप्ताले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका थिए। उनी वर्तमान मन्त्री परिषदमा नयाँ पुस्ता अर्थात् जेनजीको प्रतिनिधित्व गर्ने प्रमुख अनुहार थिए। निर्वाचनमा सक्रिय हुन र कानुनी प्रक्रिया पूरा गर्न उनले निर्वाचन अघि नै सरकारबाट बाहिरिने निर्णय गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापा पुगेका छन्। उनी केही बेर अघि हवाई मार्ग मार्फत हुँदै भद्रपुर विमानस्थल पुगेका हुन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापा पुगेका हुन् ओली। ओली झापा 5बाट उम्मेदवारी लड्दैछन्। ओलीसँग रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन उम्मेद्वार दिने पक्का भइसकेको छ। बालेन पनि आजै झापा जाँदैछन्। जनकपुरमा आयोजित सभालाई सम्बोधन गरेर उनी झापा जाने कुरो पनि यति बेला भएको डे टु डे न्युज नेटवर्कलाई भर्खरै समाचार प्राप्त भएको छ। आगामी प्रतिनिधि सभा चितवन क्षेत्र नम्बर 3बाट निर्वाचन उठ्ने तयारीमा रहेकी भक्तपुर महानगरपालिकाकी मेयर रेणु दाहालले सामान्य चुनाव आफू नडराउने प्रतिक्रिया दिएकी छन्। सोमबार चितवनमा सञ्चारकर्मीसँगको कुराकानीमा उनले आफू यसपटकको निर्वाचनबाट तरङ्गित नभएको जिकिर गरेकी छन्। यसअघि काठमाडौँ 1मा हेभी वेट नेता प्रकाशमान सिंहसँग भिडेरै आएको उल्लेख गर्दै उनले भनेकी छन्, आफू म कहिले नडराउने बताएकी छु। त्यसै बेला पनि उनी आफू पराजित भएको भए पनि अहिले नडराउने अवस्थामा पुगेको बताएकी छन्। कसै न कसैसँग त भिड्नै पर्छ, हिजो पनि भिडेरै आएको हो, आज पनि भिड्ने हो। काठमाडौँ 1मा हेभी वेट प्रकाश मानसँग भिडेर आएको हो, पराजित भए। दाहालले भनिन्, भिड्नसँग डराउँदिन, हिजो पनि भिडेकै हो, आज पनि भिड्दछु। सामान्य चुनावमा डराउने कुरो पनि होइन। चितवन क्षेत्र नम्बर 3मा रासपा नेत्री सोभिता गौतमलाई उम्मेद्वार बनाउने चर्चा चलिरहेको छ। यसैबीच उनले विभिन्न प्रसङ्ग उठेको उल्लेख गर्दै यस्तो बताएकी छन्। सोभिता कि रेणु भन्ने कुरामा आइरहेका छन् भने यहाँका दुवैबाट नारी यसरी भिड्न नहुने भन्ने खालका कुरा पनि आइरहेका छन्। सोभिता उठ्दैछिन् रे के हो जिज्ञासा पनि छ। उनले भनेकी छिन्, सबैजना तरङ्गित भए जस्तो देखिन्छ, म चाहिँ तरङ्गित भएको छैन, कति पनि तरङ्गित छैन। कार्य सम्पादनको हिसाबले, कर्मको हिसाबले जनताको मूल्याङ्कन गर्ने हो, जनताले मूल्याङ्कन गर्ने हो। आफूले गरेको सबै कामको हिसाब पनि यहाँ चितवनको जनताले पक्कै हेर्नेछ। चितवन क्षेत्र नम्बर 3 को यसपटक हुन लागेको निर्वाचनलाई चासोका साथ हेरिएको छ। उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोगले दलहरूलाई समय छुट्यायो। सुरुमा रासपा, अन्तिममा काङ्ग्रेस। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाका लागि भोलि उम्मेदवारी दर्ता गर्नका लागि निर्वाचन आयोगले दलहरूलाई फरक फरक समय छुट्याइदिएको छ। आयोगले सबैभन्दा सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समय दिएको छ भने नेपाली काङ्ग्रेसलाई अन्तिमको लिस्ट दिएको छ। आयोगले मुख्य 5 राजनीतिक दलहरूलाई फरक फरक समय दिएको छ, तर अन्य दलहरूको हकमा भने निश्चित समय तोकिएको छैन। आयोगका अनुसार सबैभन्दा पहिले दिउँसो 1 बजे रासपालाई समय दिएको छ। सबैभन्दा पछि काङ्ग्रेसलाई 4 बजे समय दिएको छ। आयोगको तालिका अनुसार देशैभरि रासपाका उम्मेद्वार 1 बजे, राप्रपाका उम्मेद्वारले 2 बजे, एमालेका उम्मेद्वारले 2 बजे, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारले 3 बजे र सबैभन्दा अन्तिममा नेपाली काङ्ग्रेसका उम्मेद्वारले 4 बजे उम्मेदवारी दर्ता गर्नुपर्नेछ। देउवाले गगनलाई सभापति स्वीकार्दै रिट फिर्ता लिने संकेत देखाएका छन्। विशेष महाधिवेशनपछि विभाजित बनेको नेपाली काङ्ग्रेसमा दुई पक्षलाई मिलाएर जाने विषयमा छलफल भइरहेको छ। निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधर गगन थापालाई सभापतिको मान्यता दिएपछि देउवा पक्ष आयोगको निर्णय बदरको माग गर्दै सर्वोच्च पुगेको छ। निर्वाचन आयोगले भोलि मंगलबार उम्मेद्वार मनोनयनको कार्यतालिका तोकेको छ। यस्तो अवस्थामा सभापति गगन थापाले देउबा पक्षलाई पनि समेटेर लैजाने गरी आन्तरिक तयारी गरेपछि दुवै पक्ष आन्तरिक छलफलमा जुटेका छन्। आइतबार मध्यरातिसम्म दुई पक्षीय भएको छलफल सकारात्मक भएपछि दुवै पक्षलाई मान्य हुने गरी टिकट वितरण गर्ने गरी संवाद भइरहेको छ। यसका लागि देउबाले र देउबा पक्ष सर्वोच्चमा दायर रिट फिर्ता गर्न सहमति हुने संकेत देखिएको छ। त्यसका लागि अहिले देउबा निवास महाराजगञ्जमा दुवै पक्षबीच छलफल हुने भएको छ। यसैबीच काङ्ग्रेस सभापति गगन थापाले उम्मेद्वार चयनका लागि समावेशी र सन्तुलन गर्ने प्रयास गरिरहेको बताइएको छ। उनले भने जिम्मेवारी सम्हाले लगतै निर्वाचन आयोग धाउनु पर्ने अवस्था आएको र केही नेताहरूले चित्त नबुझेको र कानुनी बाटो खोजेकाले समयको अत्याधिक चाप परेको छ। यस सबैलाई मिलाएर लैजाने प्रयास भइरहेको छ। टिकट वितरण चित्त नबुझे पनि पार्टीको आधिकारिकता उम्मेदवारीलाई जिताउनु पर्ने आग्रह गर्दछु। निर्वाचन आयोग र अदालतको विषयले उम्मेदवारी छनौट गर्न ढिलाइ भइरहेको समेत थापाको भनाइ छ। राजीनामा दिने तयारीमा सञ्चार मन्त्री खरेल। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं अन्तरिम सरकारका प्रवक्ता जगदीश खरेलले पदबाट राजीनामा दिने तयारी गरेका छन्। उनले आजै माघ 5 गते राजीनामा दिने तयारी गरेका खरेल निकट स्रोतले बताएको छ। राजीनामा दिएर उनी आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन प्रतिस्पर्धा गर्ने तयारीमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिस्पर्धा गर्ने उनको तयारी रहेको स्रोतको भनाइ छ। यसअघि युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पनि राजीनामा दिइसकेका छन्। यी र यस्तै समाचारले आजको महत्त्वपूर्ण स्थान ओगटेको थियो। कृपया हामीलाई यतिन्जेलसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।